माननीय सदस्य सुमना श्रेष्ठ, त्यसपछि माननीय सदस्य प्रेम सुवाल।
सम्मानीय सभामुख महोदय, यो टाइमलाइन बेस्ड र एभिडेन्स बेस्ड पोलिसी मेकिङ एकदम स्वागतयोग्य छ, तर यसमा अझै पनि की पर्सपेक्टिभहरू मिसिङ भएकोले मैले माननीय मन्त्रीज्यूलाई यो अहिले पनि तपाईँले स्वीकार गर्न सक्नुहुन्छ, प्लिज यो स्वीकार गरेर यो पारित गरौँ भनेर म अनुरोध पनि गर्न चाहन्छु। पहिला यो पर्सपेक्टिभ टाइमलाइन बेस्ड त छ, तर यो टप डाउन अप्रोचबाट छ, बटम्स अप अप्रोचमा पनि जाउँ। जसरी अब हाम्रा विद्यार्थीहरूले अथवा राइट एक्टिभिस्टहरूले पिटिसन राख्यो भने पिटिसनको आधारमा पनि यसलाई कन्सिडर गर्न सकिनेछ, एउटा त्यो प्रावधान थपौँ। त्यसपछि 30 दिन चाहिँ नि त्यो यो सम्म अप्पर सिलिङ भयो, यसलाई लोवर सिलिङ बनाउँ, let's open up the दायरा होइन, समय दिने। अर्को हाम्रो यो ल्यान्ड कनेक्सन जम्मा 34 to less than 40%कोमा मात्रै छ राम्रो इन्टरनेट कनेक्टिभिटी होइन, फाइबरवाला। भनेपछि हाम्रो यो जिल्ला समन्वय समिति जुन छ त्यो परिचालन गरेर जुन नागरिकलाई जहाँ हुएभर is impacted उहाँहरूसँगै बसेर छलफल गर्नको लागि यो 77वटा जिल्लामा छ, यो 3टा शिक्षाको पनि छ, यो मोफालको पनि छ, त्यसपछि प्रदेशको पनि छ। यो समितिहरू परिचालन गरेर जनतासँग प्रत्यक्ष रूपमा भौतिक रूपमा नै संवाद गरेर फिडब्याक पनि ल्याउँ। यो गऱ्यो भने गाउँघरबाट फिडब्याक आउँछ, डिजिटल स्पेस मात्र गऱ्यो भने सहरी क्षेत्र मात्रै आउँछ, यो पनि मैले राख्न चाहेँ। र प्राइभेट बिलको लागि स्पेस ओपन अप गरिदिउँ। प्राइभेट बिल त हामीले बनाउँदाखेरि यो जति बेर तर्जुमा लाग्छ होइन, त्यसको लागि सपोर्ट, त्यसको लागि डेटा रिसर्चको लागि यो चाहिँ नि मैले अनुरोध गरेँ। र यो ओभरअलमा एउटा मिसिङ चाहिँ नि स्टुडेन्ट्सहरू, कानुन पढिरहेका स्टुडेन्ट्सहरूको लागि चाहिँ नि यो ओपन अप गरौँ। उहाँहरूले जुन त्यो मस्यौदाहरू बनाउँछ त्यसमा चाहिँ नि उहाँहरूको इन्भल्भमेन्ट म्यान्डेटरी गरिदिउँ, ताकि हाम्रो स्टुडेन्ट्सहरूले पनि सिकोस्, कानुनका विद्यार्थीहरू होला, साइन्सका विद्यार्थी होला, चाहिने कानुन यो हो भनेर। त्यसपछि बल्ल एक्टिभ सिटिजनरी हुन्छ। विद्यार्थीहरूको लागि चाहिँ नि एउटा स्पेस सुनिश्चित गरिदिनु हुन मैले अनुरोध गरेँ। र फाइनली हाम्रो देशमा समस्या भनेको कार्यान्वयनको हो, इम्प्लिमेन्टेसन। त्यसको लागि सहायक कानुनहरूको क्लियर टाइमलाइन चाहिँ नि राख्नुपर्छ। अहिलेसम्म पनि सर्वोच्च अदालतले भनेको यो कानुन बनाएर गर भनेको नियमावली हामीले नबनाएको अवस्था छ। त्यसकारण यो इम्प्लिमेन्टेसन पाटो दह्रो गर्नको लागि त्यसको पनि टाइमलाइन राखौँ भनेर मैले अनुरोध गरेँ। यो हालको यो प्रतिवेदनमा चाहिँ नि प्राइभेट बिलको लागि समय, स्टुडेन्ट्सहरूको सुनिश्चितता, इन्गेजमेन्टको सुनिश्चितता, सहायक कानुनहरूको टाइमलाइन सुनिश्चितता र बटम्स अप स्पेसली हाम्रो युवावर्गहरू अनलाइन माध्यमबाट पिटिसन अहिले सामाजिक सञ्जाल विधेयकमा पनि छ, यो चाहिँ नि हामीले इन्कर्पोरेट गरेर लाने गरौँ। अनि thank you, धन्यवाद।